तो चलिए शुरू करते हैं।
र दर्शकवृन्द, अहिले चाहिँ तपाईँको टिस्टाको यत्रो छ बहाव एकदम ठुलो।
Flashback.
र दर्शकवृन्द, स्वागत छ फेरि पनि मेरो सानो मिनी भ्लगमा। र अहिले हामी फिलहाल जाँदैछौँ जयगाउँतर्फ। र अहिले म छु बाघपुल क्रस गरेर यता जयगाउँकोपट्टि बाटोमा। र मेरो राइटपट्टि हुनुहुन्छ हाम्रो प्यारो साथी हाम्रो नितिनज्यू। यसो घुम्दै गएको छौँ। तपाईँलाई केही झलकहरू म अगाडिको पनि देखाउने छु, हेर्नुहोस् न।
Are you comedy me?
भोलेनाथको आशीर्वाद लिएर र बिचमा के कसो हुन्छ हेरौँ होला, होइन? अब धेरै भएको थियो भ्लग नबनाएको र यसो रिल्सहरू हाल्दै थिएँ र अहिले चाहिँ भ्लग आउँदैछ। अलि हिँडेको थिइनँ नि त यताउता, त्यस्तै थियो। र आज जुडेको छ, के कसो हुन्छ हेर्नु, दामी दामी सिनहरू देखाउँछु। र दामी छ। यो जग्गालाई चाहिँ के भन्छ? मम्पू। मम्पू भन्ने जग्गा आइपुग्यो हामी, मम्पूको हाइवे दामी छ। बाटो चाहिँ एकदम दामी है गाइस। मलाई पनि डर लाग्दैछ, बाहिर फोन उड्ने सम्भावना जस्तो लाग्यो हो, भित्रबाटै गर्दैछु। हेर्नु नि बाटो चाहिँ आम्बो मक्खन क्या मक्खन। यसो घुम्दै आउनु पऱ्यो भने चाहिँ यो बाटो दामी छ। दर्शकवृन्द, यहाँ चाहिँ आर्मी क्याम्प डरलाग्दो रहेछ, ठुलो बेस भएको हो। जति पनि एग्रोनेट टाइपको लगाएको छ नि, यो सबै आर्मी क्याम्पको। र गीत पनि दामी छ ब्याकग्राउन्डमा, पुरानो हाम्रो नेपाली गीतको बोल चाहिँ अब दामी आउँछ। गाना कस्तो लाग्दैछ कमेन्ट गर्नुहोस्। सिपालु। गोली सिसाको, गोली सिसाको, मेरो माया छैन रिसाको, मेरो माया छैन रिसाको। खबर। माया नहेर है छड्के नजर, माया नहेर है छड्के नजर।
2000 years later.
चिया बगान एकदम दामी, हेर्नुहोस् त है। आहा, कति राम्रो। र यहाँ चिया बगानको वर्कर्सहरू पनि देख्न सक्नुहुन्छ, चियापत्ती गाडीमा हाल्दैछ हो। बाटो चाहिँ हेर्नु नि अब, मेरो दायाँ र बायाँमा खालि चियापत्तीको बगान थियो अहिले हो। गोली सिसाको, मेरो माया छैन रिसाको। गोली सिसाको, मेरो माया छैन रिसाको। यो जग्गालाई के भन्छ? आशाबारी। आशाबारीमा हामी प्रवेश गरिसकेका छौँ। यहाँ त जग्गै पछि स्टेसन तपाईँको।
I've seen this one. This is a classic.
आहा, धान हेर्नुहोस्। पागल हुन झैँ लाग्यो।
अहिले हामी ओत्लाबारी आइपुगिसकेका छौँ। यो ओत्लाबारीको बजार हो र हाम्रो यता नितिनज्यूको ब्रदर फेरि पनि भेट भयो र उहाँलाई अब फेरि पिकअप गरेर हामी उता जाँदैछौँ हाम्रो नितिनज्यूको घरपट्टि। ट्राफिकको उहिले गर्दा हामी एकछिन बस्नुपर्ने, अब फेरि जानुपर्ने। अहिले ट्राफिक ग्रिन सिग्नल भएको छ र हामी उठ्दैछौँ फेरि। अहिले चाहिँ हामी आइपुगेछौँ मालबजार। मालबजार आउनु भएको छैन भने चाहिँ
अरे, कहना क्या चाहते हो?
ए है मालबजार चाहिँ म पनि आउनु त अस्ति पनि आएको हो। अब त्यो के भन्नु, सिक्किमको गाडीहरूलाई चाहिँ अलिक इरी गर्छ र उता बेला बेला कि, तर पनि अब तपाईँहरू आउनुभयो भने चाहिँ यसो पर्मिटहरू, अथोराइजेसनहरू चटक्कै लिएर आउनुहोस् हो, भइहाल्छ। धोनी भैया देख सकते हैं ऊपर, गर्मी उतना नहीं है लेकिन थोड़ा थोड़ा है। हमारे नितिन सर को थोड़ा गर्मी लग रहा है। तपाईँलाई कस्तो लाग्दैछ?
ठिकैको छ।
ठिकै छ। मलाई चाहिँ अलिकति ठिकै लागिरहेछ यतिको चाहिँ आज हो। हावा धन्न चल्दैछ। घाम लाग्नु भए चाहिँ धेरै हुन्थ्यो, तर आज यी बादल मजाको छाएको छ। दामी भ्यू। अहिले हामी चाहिँ चाल्सा आइपुगिसकेका छौँ। हामी जानुपर्ने उँभोपट्टि हेऱ्यो हो। घाम लागेको छ अहिले चाहिँ हो। अब चाहिँ प्लेन होइन, हल्का अफ रोडिङ। दर्शकवृन्द, अस्ति चाहिँ कार्तिक आर्यन आएको थियो भन्थे नि, यही एरियातिर हो। गाडी यहाँ छ, जङ्गल बुक क्याफे एन्ड रेस्टुरेन्ट हो। मजाको रहेछ काम चाहिँ यहीँ हो। आज चाहिँ हामी दुई भाइ काम साम सकेर हो, दुई भाइ हामी फर्केको, उहाँको काम सकियो र मैले मेरो पनि ब्लग आउँदैछ होइन। अब चाहिँ पानीपुरी खान आँटेको। अब चाहिँ पानीपुरी खुवाइन्छ हो। र दिदीले दिँदैछन् पानीपुरी, पानीपुरी खुवाइँदैछ। ए, हामीले कति 80 रुपियाँ खायो है। 80 रुपियाँको पानीपुरी चाहिँ दुई भाइ खाएर चाहिँ ड्याम्मै भएको छौँ हो। लास्टमा एउटा मिठा, एक एउटा मिठाई खुवाइयो हो, मिठा पानीपुरी। र हाम्रो यहाँ दिदीले दामी खेलाउनु भयो होइन।
दिदीलाई पनि देखाइदिनु।
र दामी थियो होइन, ड्याम्मै खुवाइयो।
यो गाडी एकैछिन यहीँ राख्छु ल।
मजा आयो। अब चाहिँ यो टी सर्ट के हेर्नु जाने अरे हो। अब उहाँले चाहिँ यो टी सर्ट हेर्ने अरे हो। यो जग्गा के अरे माल्टा है? हँ? ए मेटली।
दर्शकवृन्द, यो जग्गा नाम चाहिँ मेटली र मेटलीमा पानीपुरी खायो, भेस्ट हेऱ्यो। भेस्ट अब मन परेन है, भेस्ट मन परेन अरे हो। र मेटलीमा चाहिँ यहाँ दिदीकोमा खाँदा हुन्छ। हामी चाहिँ अब गएको गाडीतिर हो। चाल्साको चाहिँ भ्यू देख्ने जग्गा अरे भन्छ। यहाँ भ्यू दामी देख्दो रहेछ। यहाँ पारिसम्म चडक्कै रहेछ। जग्गा नाम के भन्नुभयो? चाल्सा अरे हो दर्शकवृन्द। र उहाँको थ्रु चाहिँ म अहिले यहाँ हिँडिरहेको छु। अघि यही भ्यू हेर्न चाहन्थेँ म, अन्त यहाँबाट चाहिँ दामी रहेछ नि तपाईँको।
भ्यू पोइन्टमा अब यस्तो दिला।
फोटो खिचिदिउँ। यो यहाँ चाहिँ धान रोपिरहेको रहेछ, मजाको लाग्यो हो। र कस्तो लागिरहेछ तपाईँलाई यहाँ आएर आज?
मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ चाल्सा बगानमा हो।
हजुर, धेरै महिना बाद आउनुभएको
अब चाहिँ हामी जाँदैछौँ उता जयगाउँ।
हजुर।
जयगाउँबाट फेरि फर्केर सिक्किमै आउँदैछौँ।
ए, देख्नुभयो दर्शकवृन्द होइन, एकदम हामी जोसको साथमा छौँ र अब के कसो हुन्छ बिचको यात्रा यस्तै छ होइन। भ्यू चाहिँ तपाईँलाई देखाएँ, दामी छ होइन। फिलहाल चाहिँ अहिले ट्रेन आउन आँटेको छ नि त, अहिले जाम लागिरहेको छ, गाडी चाहिँ यो बस पछि छ होइन। तपाईँ ट्रेन आएको म देखाउँछु, पर्खिनुहोस्। ट्रेनको पटरी चाहिँ यो हो। अब ट्रेन आउँदैछ, उहीँ छ ट्रेन आयो अब ल। लामो हुँदैछ। गयो ट्रेन। भाइ चाहिँ अब फर्केको होइन, निकै अगाडि आइसक्यो। कर चले अलविदा। एकछिन हाइवेमा रोकेको छौँ। यहाँ चाहिँ हामीले एउटा कुरा देख्यौँ नि त, त्यो चाहिँ हो भन्दाखेरि नरिवल पानी हो। अब अलिकति फ्रेस हुनलाई नरिवल पानी खाइदिउँ भनेर होइन, नरिवल पानी। हामी चाहिँ यहाँ नरिवल पानी अहिले कति रहेछ, 70 रहेछ, 70को हामी अनबक्सिङ गर्दैछौँ। यहाँ दिदीले यहाँ हामीलाई 70मै गरिदिनुहुन्छ दिदी। दिदीको यहाँ यो हाइवेमा आएर चाहिँ लिनु सक्नुहुन्छ हो। हेर्नुहोस्।
दिनु न मलाई।
मिठो छ।
रेडिमेड बनाइदियो।
गरममा चाहिँ दामी हुँदो रहेछ, चिसो फिल होइन।
अझ चट्टै यत्तिकै गरेर फ्रिजमा राख्नुपर्ने क्या।
हजुर।
है?
कस्तो भयो?
हुँदैन है?
दामी छ? दामी छैन अरे हौ।
त्यो छैन।
कस्तो छैन अरे?
अलिक चिप्लो छ।
मिठो, मिठो छ।
अहिले हामी बागपुल आइपुग्यौँ।